नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी दाङको घोराईमा छौँ। सरकारले एक वर्ष अगाडि नै औपचारिक रूपमा मुलुकभर कमलरी मुक्त घोषणा गर्यो। मध्यपश्चिमको दाङमा भने 2065 सालदेखि नै यो अभियान चलेको थियो, तर अहिले पनि मुक्त कमलरी पुनर्स्थापित हुन सकेका छैनन्। आजको कार्यक्रममा हामी मुक्त कमलरीका समस्याका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी परशुराम अर्याल, पूर्व सभासद तथा मुक्त कमलरी शान्ता चौधरी र दाङका निर्वाचित सभासद राजु खनाल। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु, कार्यक्रममा स्वागत छ। यसैगरी आजको यस कार्यक्रममा स्थानीय विकास अधिकारी हुनुहुन्छ, जिल्ला शिक्षा अधिकारी हुनुहुन्छ, प्रहरी प्रमुख हुनुहुन्छ, महिला विकास कार्यालयबाट पनि आउनु भएको छ। त्यस्तै गरी यहाँ धेरै मुक्त कमलरीहरू हुनुहुन्छ र पत्रकारहरू र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई स्वागत छ कार्यक्रममा, स्वागत। यहाँ धेरै मुक्त कमलरी हुनुहुन्छ, यहाँहरूका केही समस्या छन् भने म राखिदिन पनि अनुरोध गर्छु।
नमस्ते, म मन्जिता चौधरी। समग्रमा हेर्दाखेरि चाहिँ अहिले मुक्त कमलरीहरू एउटै क्याटेगोराइजभित्रको छैनन्, जो अहिले अभिभावकविहीन, त्यसपछि उच्च शिक्षा पढिरहेको, स्कलरसिपमा पढिरहेको र जुन सिप लिइरहेको दिदीबहिनीहरू हुनुहुन्छ, तीन क्याटेगोराइजको हामी चाहिँ मुक्त कमलरीहरू छौँ। त्यसमा हेर्दाखेरि अहिले ओभरअलमा परिचय पत्र नै पाएको स्थिति छैन। त्यसपछि चाहिँ ओढ्न बिछाउन र खानाकै लागि पनि समस्या भइरहेको स्थिति छ। नेपाल सरकारको नियमित कार्यक्रम जुन छात्रवृत्तिको कार्यक्रम थियो त्यो गएको वर्ष त बितिसक्यो, तर यो वर्ष लागिसक्दा पनि गएको वर्षको पनि रकमहरू आइनसकेको स्थितिमा चाहिँ स्कुल पढ्ने विद्यार्थीले पनि एडमिसन नभएको स्थिति भइरहेको छ र विद्यालय गइरहेको बहिनीहरू पनि घरमै बसिरहेको स्थिति छ। र अहिले जुन नेपाल सरकारको यो सिप विकासको लागि कार्यक्रम थियो त्यो पनि अहिले चाहिँ अहिलेको सालको लागि चाहिँ त्यो पनि कटअफ भएको छ र उच्च शिक्षाको लागि जुन 10,000 राखिएको छ ब्याचलर लेभलको लागि त्यो पनि कटअफ भइरहेको स्थिति छ। र जुन होस्टेल बस्ने बहिनीहरूको लागि मासिक 3,000 रुपियाँ थियो, त्यसमा पनि अहिले खाना बस्नकै लागि समस्या भइराखिरहँदा पनि त्यसमा पनि 500 रुपियाँ पकेट मनी र 2,500 रुपियाँ खाना बस्नकै लागि दिएको थियो, त्यो पनि आइरहेको छैन।
हजुर, तपाईँ आफै पनि मुक्त कमलरी हो, यहाँको आफ्नो व्यक्तिगत केही समस्या छ कि छैन?
हजुर, एकदमै म अहिले बिबिएस जोइन गर्नको लागि तयार छु, तर पनि आफूसँग त्यो नभएको, पैसा नभएको कारणले चाहिँ मैले अझैसम्म पनि एडमिसन हुन सकिरहेको छैन।
तपाईँको केही प्रश्न छ भने राख्नुहोस्।
हाम्रो सभासद जुन अहिले हुनुहुन्छ, जुन पदमा हुनुहुन्छ, उहाँले चाहिँ कमलरीहरूको लागि अहिलेसम्म के कुराको चाहिँ आवाज उठाइराख्नु भएको छ त आफ्नो सम्बन्धित क्षेत्रमा?
नमस्कार, म पूर्व कमलरी विष्णु चौधरी। म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर अध्ययन गरिरहेको छु र यो स्कलरसिपको कुरा गर्दा चाहिँ जुन किसिम ब्याचलर लेभलमा ब्याचलर पढ्ने बहिनीहरूलाई वार्षिक 10,000 दिने एउटा स्कलरसिप सरकारले दिइरहेछ, त्यो चाहिँ हामीलाई वार्षिक रूपमा 10,000 आउँछ, तर हामीलाई एडमिसन गर्नको लागि 10,000 खर्च हुन्छ भने हामी कसरी पढ्ने, ब्याचलरको शिक्षा चाहिँ हामी कसरी पुरा गर्न सक्छौँ भन्ने एउटा प्रश्न हो भने अहिले चाहिँ ब्याचलर पढ्ने विद्यार्थीहरूको लागि जुन किसिमको स्कलरसिप कटौती गर्ने कुरा आइराखेको छ, स्कलरसिप काट्यो भने हामीलाई चाहिँ मुक्त कमलरीहरूलाई फेरि कमलरी जा भनेको हो या हामीलाई के गर्न खोजेको हो? मेरो प्रश्न चाहिँ यो छ सिडिओ साहबलाई।
निर्मला चौधरी। मेरो ठेगाना चाहिँ सतबडिया 6 गोइजनमा पर्छ। अहिले हाल म छात्रावास लावाजुनी गर्ल्स होस्टेलमा बसेर कक्षा 11मा अध्ययन गर्दैछु। हाम्रो समस्या चाहिँ हामी चाहिँ हाम्रो बालापन नै अरूको दास बनेर, अरूको जुठो भाँडा माझेर, अरूको चोट पीडा खाएर बाँचिरहेका थियौँ भने अहिले पढ्न पाएर पनि हामी सुखी छैनौँ। किनभने हामीहरू पढ्न पाएका थियौँ, तर अहिले हामीलाई सरकारले कक्षा 10सम्म मात्रै अध्ययन गराउने भन्ने कुरा राखेको छ। हामीहरू के 10 कक्षासम्म पढेर केही गर्न सक्छौँ? केही गर्न पनि सक्दैनौँ। हामीलाई किन डिग्रीसम्म पढाउने कोसिस नगरेको हो? हाम्रो लागि औषधि उपचार गर्नको लागि खर्च हुँदैन, त्यसको लागि पनि व्यवस्था गरिदिनु पर्यो र बेला बेलामा परीक्षण पनि गरिदिनु पर्यो स्वास्थ्यको लागि।
म प्रमुख जिल्ला अधिकारीज्यूलाई सोध्न चाहन्छु, सरकारले एक वर्ष अगाडि कमलरीलाई मुक्त गरेको घोषणा चाहिँ गर्यो, 2070 सालमा नि जुन एग्रिमेन्ट भयो नेपाल सरकार र मुक्त कमलरी अभियान जुन 10 बुँदे सहमति भयो, त्यसमा तत्काल परिचय पत्र दिने भनेर भनिएको थियो। तर अहिलेसम्म पनि परिचय पत्र नपाएको कुरा त यहाँ उठेको छ। परिचय पत्र दिनलाई यहाँहरूलाई केले रोक्यो?
किन कसैले पाउनु भएको छैन परिचय पत्र? म पनि नयाँ हो, भर्खर एक महिना आएको, बुझ्दैछु है। परिचय पत्र रोक्नु पर्ने त कुनै कारण छैन। किन रोकिएर छ म हेरेर त्यो परिचय पत्र दिलाउनेतिर कारबाही गरौँला। अरू होस्टेलको समस्याहरू जुन स्वास्थ्यको कुरा छ नि, त्यो स्वास्थ्य जाँच गराउने भनेर मैले अस्ति भनेर छोड्या हो। एक डेढ हप्ता पहिले हामी गयौँ अनि म हिजो पनि पसेको थिएँ त्यहाँ नार्तीमा गएको दुईवटा नानीहरू भेटिएका थिए, अरू त पढ्न जानुभएको रहेछ। उहाँहरूले मलाई के भन्नुभएको थियो भने पहिलाभन्दा अहिले हामीलाई धेरै सुधार भयो, खानालाई कमसेकम अब चाहिँ तेल पनि आयो, बेसार पनि आयो, पढाइ पनि अब पढाउन थाले छन् भन्नुभएको थियो उहाँहरू।
हजुर शान्ताजी, तपाईँहरू धेरै ठुलो आन्दोलन गर्नुभयो। यहाँ दाङ जिल्लामा त 2065 सालमा नि कमलरी मुक्त भएको अभियान चाहिँ घोषणा गरियो र सुरु पनि दाङबाट भएको हो। एक वर्ष भइसक्यो सरकारले पनि औपचारिक रूपमा घोषणा गरेको, तर अहिले हेर्दा त त्यो निर्देशिका पनि कार्यान्वयन भएको छैन, सहमति पनि कार्यान्वयन भएको छैन। यो आन्दोलन असफल हुनु त यहाँहरू पनि दोषी हुनुहुन्छ नि।
हामी लामो समयदेखि कमलरी बहिनीहरूले हामी दास प्रथाबाट मुक्त हुन चाहन्छौँ, हामी दास बन्न चाहँदैनौँ, हामी पनि यो देशको नागरिक हो, हामी पनि यो देशको नागरिक सरह बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ कमलरी बहिनीहरू हिँड्नुभयो। र म आफै पनि पूर्व कमलरी हुँ, म आफै पनि बहिनीहरूसँग सँगसँगै हिँडेँ। तर राज्यले मुक्त चाहिँ गर्यो। हामीले यो कमलरीहरूको मात्रै पनि कुरा नगरौँ, हामी कमैयाहरूका कुरा गरौँ। 2057 सालमा कमैयाहरू मुक्त घोषणा गर्यो राज्यले, तर अहिलेसम्म पनि कमैयाहरूको पुनर्स्थापना हुन सकिराखेको अवस्था छैन। त्यसकारणले कमलरीहरूलाई पनि राज्य अब हुन त पहिलाको तुलनामा अहिले केही पनि भएको छैन भन्न मिल्दैन।
शान्ताजी, म यहाँलाई एकैछिन रोक्छु। एउटा परिचय पत्र पनि अहिलेसम्म वितरण भएको छैन र प्रमुख जिल्ला अधिकारीज्यूलाई परिचय पत्र नपाएको कुरा पनि थाहा छैन।
अब राज्यलाई पनि म के भन्छु भने यतिखेर यति बेलामा कुनै पनि काम भएको छैन, केही पनि भएको छैन म भन्दिनँ। केही कामहरू भएका छन्। अब विगतको दिनलाई हेर्ने हो भने विगतका दिन र अहिलेका दिनमा जतिखेर म कमलरी थिएँ त्यतिखेर हामीले एउटा संस्था पनि थिएन हाम्रो पक्षमा वकालत गर्ने, तर अहिले त विभिन्न खालका सङ्घ संस्थाहरू आएका छन्। राज्यले नै कमलरी मुक्त घोषणा भनेर घोषणा गरेको छ, तर घोषणाले मात्रै पुग्दैन। अघि नै बहिनीहरूको पीडा हामीले सुनिसकेका छौँ। अब हामी त्यसमा कति जिम्मेवार छौँ भन्ने कुरा ठिक एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले जसरी राज्यसँग आन्दोलन गऱ्यौँ र राज्यलाई झुकाएर हामी राज्यसँग सम्झौता गर्न पुग्यौँ र त्यो सम्झौता कार्यान्वयन भयो कि भएन भन्ने कुरो चाहिँ हामीले कतिको फलो गरौँ त्यसमा पनि भर पर्छ। मैले सुनेको छु 8 क्लाससम्मको विद्यार्थीहरूलाई 1500 रुपियाँ पाउनुहुन्छ बहिनीहरूले। 1500ले उहाँहरू कतिवटा कपी किन्नुहुन्छ होला? 1500ले कति मानौ अलि राम्रो खालको ड्रेस सिलाउन पर्यो भने पनि 1500 लाग्छ कि। भनेपछि उसले कसरी पढ्छ होला, कसरी लेख्छ होला, उसले के खान्छ होला? होस्टेलमा प्रार साल गएको थिएँ, त्यहाँ एकजना बहिनी यस्तो बिरामी हुनुहुन्थ्यो, ढल्नु भएको थियो। सरकारले मुक्त घोषणा गरेको छ, ती बहिनी उपचार नपारेर मरिन्। भनेपछि कति गैर जिम्मेवारी छ कि यहाँ।
राजुजी, तपाईँलाई पनि प्रश्न आएको छ। यहाँ धेरै दाङबाट नै मुक्त कमलरीको अभियान सुरु भयो, जसलाई चाहिँ पहिलो जिल्लाको रूपमा लिइन्छ। बजेट निकासा नभएको कारणले, बजेट समयमा नपाएको कारणले उहाँहरूले पढ्न नपाउनु भएको कुरा यहाँलाई थाहा थियो कि थिएन?
तपाईँहरूलाई थाहा छ बजेटकै छलफलमा अलिकति टाइमहरू बित्यो र त्यस कारणले समय भएको छैन होइन, त्यति मात्रै होइन भयो।
बजेट तपाईँहरू केन्द्रमा राजनीतिकरण गर्ने बजेटमा अनि मुक्त कमलरीलाई त समस्या भयो नि त।
त्यसले गर्दाखेरि टाइममा यो मात्रै बजेट होइन, सबै बजेट कम आएको, अलिकति ढिलो आएको कारणले यो पनि पर्न गयो। अब त्यसमा हामीले एउटा राज्य संयन्त्रमा बस्ने र दलको नेतृत्व गर्ने सबै नेतृत्वले के सोच्नुपर्छ भनेदेखि अरूमा हामी राजनीति गरौँ, यो बजेटलाई समयमा निकासा दिनका लागि राजनीति नगरौँ भन्ने खालको सोच रहँदै गयो भनेदेखि यसलाई छिटो हुन्छ।
यहाँकै जिल्लामा यहाँ मुक्त कमलरीको मत पनि यहाँले पाउनुभयो नि होइन?
हजुर
यहाँकै निर्वाचन क्षेत्र पर्छ यो।
हजुर निश्चित हो।
तर उहाँहरूले परिचय पत्र नपाएको कुरा चाहिँ यहाँले भोट माग्दा पनि थाहा पाउनु भएन।
अनि यहाँहरूले मैले खासै परिचय पत्रको कुरा अहिले मात्रै आएर थाहा पाएँ, यो ठाउँबाट प्रतिनिधित्व भएर गएको
कस्तो सजिलो रहेछ नि त, यहाँलाई केही नभनिकन मत दिने मतदाताका लागि पनि त यहाँ केही गर्नु हुँदो रहेछ नि त।
होइन, किन नगर्ने?
थाहा छैन नि त तपाईँलाई, उहाँको समस्या त थाहा हुनु।
थाहा उहाँहरूले नभन्दा एउटा कुरा के बुझिदिनुपर्छ भनेदेखि कुनै पनि समस्याको कुरा त्यहाँ जहाँ समस्या छ त्यहाँ समस्याको बारेमा जानकारी नभएपछि थाहा हुँदैन। तर जुन बेलामा हाम्रो हिजोको परिस्थिति थियो, जति बेला कमलरीहरू मुक्त भइरहेको अवस्था थिएन, लुकेर छिपेर घरमा राख्ने प्रवृत्ति थियो, त्यो बेलामा प्रशासन संयन्त्र टाइट गरेर हरेकको घरमा रेड गरे यसरी समेत कमलरीहरूलाई मुक्त गर्ने परिस्थिति भयो। त्यसलाई के भन्ने, एउटा दासताबाट मुक्ति गराउनको अभियानमा यहाँ सरकार लाग्यो या यहाँका समुदायहरू पनि सबै लागेर नै त्यसको सक्सेस भयो। जुन 1500को कुरा आयो, 10,000 रुपियाँको कुरा आयो, सानो भए पनि सम्बोधन गरेको अवस्था छ।
त्यो वार्षिक रूपमा आउने बजेट हो, त्यो पनि
अब वार्षिक रूपले मैले बुझेँ र अब यसले मात्रै हामीले पुग्दैन, त्यतातिर हामी सरकारले पनि
यसले पुग्दैन भनेर यहाँले निर्वाचन जितेपछि संसदमा कतिचोटि बोल्नुभयो?
संविधान सभा यो विषयमा
व्यवस्थापिका संसदमा पनि त यहाँले बोल्नु भएको छैन, कानुन बनाउने कुरा त परै जाओस्।
उहाँहरूले अहिलेसम्म यो क्षेत्रको म सभासद हुँ, यहाँ यहाँ यो समस्या छ भनेर मलाई भन्न आउनु भएको छैन।
तर सभासदले त जनताका समस्या पहिले थाहा पाएर चुनाव उठ्छ नि, होइन र?
त्यति मात्रै हुँदैन, धेरै खालका समस्या छन्।
हजुर, हामीसँग पत्रकार दुर्गालाल केसीजी हुनुहुन्छ। तपाईँले धेरै पटक लेखिसक्नु भएको छ यो मुक्त कमलरीका समस्याका बारेमा। अहिले छोटोमा राखिदिनुहोस् न, अहिले भएका समस्या चाहिँ के के हुन्?
हामीले जुन कमलरीका लागि छुट्टिने बजेट छ, हरेक वर्ष करोडौँ बजेट छुट्याउँछ सरकारले, शिक्षा विभागबाट आउँछ, तर त्यो रकम खर्च हुन सकेको छैन। पहिलो वर्ष मात्रै 12 करोड छुट्याएको थियो, त्यसमा 3 करोड खर्च भयो, 9 करोड रुपियाँ फ्रिज भयो, त्यो केही पनि काममा लागेन। बजेट अभाव भइरहेको छैन, सरकारले छुट्याउने गरेको छ, तर कति खर्च गर्ने भन्ने खालको वैज्ञानिक रूपमा कुनै त्यो योजना नै बनाइएको छैन कि उनीहरूलाई चाहिने जति वितरण हुन नसक्ने, तर बजेट चाहिँ धेरै आइरहने। अर्को भनेको यो सरकारले यसलाई आफ्नो इस्युको रूपमा ल्याइदिएको छैन, यो एनजिओको काम जस्तो गरेर एनजिओको जिम्मा लगाइदिने, कमलरी पहिचान पनि एनजिओले गरिदिनु पर्ने, सरकार आफैले पहिचान गर्न नपर्ने, को कमलरी हो को होइन भन्ने चिन्न नपर्ने, त्यो समस्या छ भने। अनि मुक्त कमलरीका लागि शिक्षा निर्देशिकामा 2066 साल चैत मसान्तभित्र पहिचान भई मुक्त भएका कमलरी मात्रै भनेर परिचय दिइएको छ। आजभोलि पनि कमलरी मुक्त गरिने क्रम जारी छ। अब आजभोलि भएकालाई के गर्ने, कसरी सुविधा दिने भन्ने बेला बेलामा विवाद जस्तो हुन्छ। त्यसले गर्दा यो अलिकति शिक्षा निर्देशिकालाई अझै अलिकति परिवर्तन गर्न जरुरी छ, जिल्लाबाट दबाब जाओस् भन्ने म चाहन्छु र सभासदजीले यसमा ध्यान दिन जरुरी छ। अर्को कुरा अलिकति यो जिल्लाका सबै यो व्यवस्थापनको काम गर्नका लागि जिल्ला शिक्षा समितिको संयोजकत्वमा यो व्यवस्थापन समिति गठन गर्ने निर्देशिकामा उल्लेख छ। त्यो समितिले बेला बेला निगरानी गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, विद्यालयमा गएको पैसा बाँडिएको बाँडिएन हेर्नुपर्ने। अस्ति मात्रै हामी छात्रावासमा हेऱ्यौँ, कमलरले खानै पाएको छैन, शिक्षा कार्यालयले पैसा पठाइसकेको छ तर त्यो स्कुलले पैसा निकासा गरिदिएको छैन।
हस्, धेरै धेरै धन्यवाद दुर्गालालजीलाई। हामीसँग उर्मिला चौधरी हुनुहुन्छ, उहाँ मुक्त कमलरी विकास मञ्चको दाङको अध्यक्ष। अहिले मुक्त भइसकेपछि महिलाहरूका समस्या चाहिँ के छन् अहिले?
झन् सरकारले मुक्त गरेर झन् समस्या पो पारिदियो कि जस्तो मलाई महसुस भयो कि। नेपाल सरकारले घोषणा गर्दाखेरि त सम्पूर्ण यो विश्वलाई नै थाहा भयो कि ल है नेपाल सरकारले चाहिँ कमलरीलाई घोषणा गरिसकेछ, अब हाम्रो दात्री निकायले चाहिँ सरकारले पैसा दिइराख्दा पनि हामी किन दिने, त्यसमा दोहोरो छात्रवृत्ति नदिने भनेर अहिले दात्री निकायहरूले चाहिँ हामीलाई सहयोग गरेको अवस्था छैन। र सरकारले चाहिँ यस्तो सहयोग गरिदियो कि साँप पनि मरोस्, लाठी पनि नभाँचोस्, हैन। अब उहाँहरू आफै पनि यो ल गरिदिउँ, यो कमलरीहरू हुन्, पहिलाहरूको जुठो खाएको मान्छे 1500ले पुऱ्याइहाल्छन् भनेर गरेको हो कि जस्तो पनि मलाई लाग्यो के, हैन। अनि त्यो गर्दाखेरि झन् समस्या कहाँ बल्झिदियो त, मुक्त पनि भयो। पहिला त बरु हामी कमलरी बस्दा नै ठिक थियौँ नि, कमलरीको त्यो मालिकको घरमा बस्दा जुठै खाए पनि बासी खाए पनि पेटभरि खान पाएको थियौँ। अहिले हामी आन्दोलन पनि गऱ्यौँ, 2070 सालमा 10 बुँदे सम्झौता पनि भयो, कमलरी उद्धार गर्ने समिति पनि गठन भएको छ, तर अहिले यो समिति चाहिँ एकदमै निष्क्रिय भएको छ। यसमा हाम्रो सभासदले पनि भन्नुभयो कि मलाई समस्या मलाई थाहा थिएन भनेर उहाँले पन्छिन चाहिँ पाउनुहुन्न।
तपाईँको प्रश्न कसैलाई छ?
मेरो जिल्लामा वादी समुदाय छ कि कमलरी छ कि कमैया छ कि, यो हामीले परिचय पत्र नपाउँदाखेरि के एकदम समस्या छ भने अस्ति भर्खर यो गत वर्षको बजेट चाहिँ भर्खर जिल्ला शिक्षा कार्यालयले स्कुलहरूमा निकास गरिदिएको छ। अब शिक्षा कार्यालयको ओरिजिनल लेटर प्याडलाई पनि प्रमाणपत्र नमानिदिएपछि हामी चाहिँ कहिलेसम्म परिचय पत्र पाउने र कति वर्षको बजेटको लागि चाहिँ हामी यसरी कुरिरहने भनेर म यो शिक्षालाई भन्न चाहन्छु। र यो कमलरी अथवा महिलालाई चाहिँ कुनै किसिमको चाहिँ फीहरू लिन पाइन्न, निःशुल्क शिक्षा छ भन्छ, तर म आज बिल चाहिँ ल्याउन बिर्सेँ, तर म जिसिओ साहबलाई एकदमै उपलब्ध गराउँछु कुन स्कुलले कति फी काटिरहेको छ भनेर हामीसँग एकदमै बिल नै छ।
हामीसँग प्रहलाद अर्यालजी हुनुहुन्छ, उहाँ जिल्ला शिक्षा अधिकारी। कमलरीका हकमा जति पनि सेवा र सुविधाहरू तोकिए, ती तोकिएका सेवा र सुविधा पनि प्राप्त नभएको भन्ने कुरा उठेका छन्, त्यसको जवाफ राखिदिन पनि म अनुरोध गर्छु यहाँलाई।
दाङकै सन्दर्भमा दुईवटा छात्रावास छन् जहाँ 152 जना मुक्त कमलरीहरू बस्छन्। 98 विद्यालयहरूबाट हामीलाई जुन जानकारी प्राप्त भएको छ त्यहाँ कुनै विद्यालयमा एकजना, कुनैमा दुईजना कमलरीहरू अध्ययनरत रहेको भनेर विद्यालयमा आधारित यो विवरण हामीसँग प्राप्त छ। त्यो हिसाबबाट दाङ जिल्लामा जम्माजम्मी 1354जना मुक्त कमलरीहरू अध्ययनरत रहेको भन्ने विवरण हामीलाई प्राप्त छ। प्रत्येक विद्यालयको नाममा हामीले चिठीसहित त्यो विद्यालयमा यतिजना यो यो कक्षामा पढ्ने छन्, उनीहरूको लागि चाहिँ यति रकम पठाइएको छ भनेर हामीले चिठीसहित पठाइसकेको अवस्था छ हामीले कार्यान्वयन गर्ने सन्दर्भमा। त्यो बाहेक छात्रावासमा बस्ने विद्यार्थीहरूको लागि जुन रकम गएको हो त्यसको सदुपयोग भएन, उनीहरूले दुःख पाए भन्ने हाम्रो जानकारीमा आएपछि हामीले पटक पटक अनुगमन गरेका छौँ। पहिलो चौमासीमा जति रकम निकास आएको थियो हामीले छिटोभन्दा छिटो हामीले त्यो दिइसकेका छौँ। अब दोस्रो र तेस्रो चौमासीको लागि अहिलेसम्म दोस्रो चौमासीको फुकुवा आदेश आएकै छैन, त्यो नआउँदासम्म हामीले रकम निकास दिन सक्दैनौँ।
हजुर, भर्ना फी भनेर अथवा परीक्षा फी भनेर बेला बेलामा पनि शुल्क लिइन्छ भनेर पनि यहाँ अघि भन्नुभयो।
त्यो हामीलाई जानकारी आउनु पाएन, त्यो लिन पाइँदैन।
वर्षेनी बजेट चाहिँ बढेको छ, तर हामीले प्राप्त गरेको एउटा तथ्याङ्कमा के छ भन्दा गएको वर्ष दाङमा 400 कमलरीले विद्यालय छाडे, अहिले 297 जनाले विद्यालय छाडेका छन् भने यहाँले हामी नियमित अनुगमन गर्छौँ भनेर भन्नुभएको छ। यहाँहरूको अनुगमन केमा लक्षित छ?
छात्रावासमा सञ्चालित छ, त्यसमा विशेष फोकस हुन्छ। हाम्रो यो शिक्षा कार्यालयमा प्राप्त हुने भनेको विद्यार्थीको लागि निमित्त आएको हो। विद्यालय छाडेर गइसके, छाड्नुको पछाडि विविध कारणहरू होलान्। अब छाडेर गइसकेपछि को कहाँ गए ती सबै किन भनेर प्रत्येक व्यक्तिगत हिसाबमा जिल्ला शिक्षा कार्यालयले त्यसरी खोज्न त सक्दैन। त्यसको पछाडि अरू कारण होलान् र जिल्लामा कार्यरत जुन विभिन्न संस्थाहरू छन् ती संस्थाहरूको पनि जिम्मेवारी हुन्छ कि के कारणले हो भनेर जाने हो।
तर एउटा जिल्ला शिक्षा अधिकारीले यो राज्यले रकम उपलब्ध गराउँछ, सुविधा चाहिँ यहाँहरूलाई दिएर यहाँ चाहिँ यो क्षेत्रको विद्यालय निरीक्षण गर्नका लागि यहाँको प्रमुख हुनुहुन्छ, अनि 400 मुक्त कमलरीले विद्यालय छोडे भन्दा चाहिँ जिम्मेवार अरू संस्था हुन्छ कि राज्य हुन्छ?
हामीले अनुगमन गरेकै छौँ। मैले यति मात्रै यहाँहरू समक्ष राख्न चाहेँ कि खालि मुक्त कमलरीको लागि मात्रै भनेर होइन कि हामीले समग्र हिसाबमा अनुगमन गरि नै राखेका छौँ। र जस्तो यहाँ 400 चान्चुन विद्यार्थीहरू एसएलसी अनुत्तीर्ण भए, अनुत्तीर्ण भइसकेपछि उनीहरू विद्यार्थीको हैसियतमा रहँदैनन्। अब तिनीहरूलाई के गर्ने त्यो नीतिगत हिसाबबाट स्पष्ट हुनुपर्छ।
यहाँ अन्य सहभागीहरू पनि हुनुहुन्छ, म यहाँहरूका केही प्रश्न जिज्ञासा छन् भने राखिदिन पनि अनुरोध गर्छु।
म यहाँ प्रमुख जिल्ला अधिकारी समेत पनि हुनुहुन्छ र सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा कमलरी चाहिँ मुक्त गर्ने चाहिँ एउटा चाहिँ कार्यक्रम आएको छ। अब त्यो कार्यक्रमलाई शीघ्र अब एउटा प्रक्रियामा गएर उनीहरूलाई पुनर्स्थापन गर्ने सवालमा चाहिँ मैले उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु।
मेरो नाम सीता रामी चौधरी हो। म पूर्व कमलरी। म हाल चाहिँ अहिले लावाजुनी गर्ल्स होस्टेलमा बसेर पढिरहेको छु। अनि सर
तपाईँ भनिदिनुहोस् त, छात्रावासमा के समस्या छ राखिदिनुहोस् त।
घर त बनायो, तर हामीले त्यहाँ कम्पाउन्डभित्र चाहिँ सफा पिउने पानीको व्यवस्था छैन, स्नान गृहको पनि व्यवस्था छैन र पर्याप्त मात्रामा शौचालयको पनि व्यवस्था छैन। हामी त्यहाँ कम्पाउन्ड बाहिर एउटा नल्की छ, त्यो सार्वजनिक नल्की हो, विद्यालयको नल्की हो। हामी त्यहाँ नानीहरू कमलरी नानीहरू यति 100जनामा एउटा नल्कीको प्रयोग गरिरहेछौँ, त्यो पनि बाहिरको मान्छे पनि आएर त्यो नल्कीको प्रयोग गरिरहेछ।
यहाँ पुष्पराज साईजी हुनुहुन्छ, स्थानीय विकास अधिकारीजी। अहिले मुक्त कमलरीका लागि यहाँहरूको सशक्तिकरणका कार्यक्रम चाहिँ के छ अहिले?
परिचय पत्र कुरा छ। परिचय पत्र त सरकारले म्यान्डेट दिएर तुरुन्तै चाहिँ यो सङ्कलन गर्नु पर्यो, परिचय पत्रकोबाट पहिचान गर्नु पर्यो भन्ने कुरा आउन बित्तिकै यहाँ त जिल्लामा आइ नै हाल्छ। तर माथिबाट नै निर्देशन नभएको खण्डमा चाहिँ नि यहाँ चाहिँ जतिखेर पायो त्यतिखेर परिचय पत्र बाँड्ने चाहिँ नि त्यो सिस्टम छ जस्तो पनि लाग्दैन मलाई।
तर 10 बुँदे सहमति भयो 2070 साल जेठ 24 गते, त्यो सहमति पत्रमा जुन महिला मन्त्रालय र मुक्त कमलरीको तर्फबाट पनि हस्ताक्षर भएकोमा तत्काल परिचय पत्र वितरण गर्ने भनेर भनिएको छ, तर एक वर्ष भयो परिचय पत्र त लागू भएको छैन।
वितरण गर्ने कुरा यसको लागि केन्द्रबाट निर्देशन हुनु पर्यो। पहिलो कुरा केन्द्रबाट हामीलाई परिचय पत्र वितरण गरौँ भने कुनै समयमा आएको थियो, वितरण भयो, पछि पनि आउनु पर्यो नि त। निर्देशन नआएको हुनाले हामी यसमा अनभिज्ञ छौँ। म पनि आएको यहाँको 9 महिना भयो। त्यस्तै यो कमलहरीको विषयमा पनि नीतिगत रूपमा प्रश्न हुनु पर्यो। जस्तो यति यसलाई जाने उद्धारको लागि दिने, यति चाहिने उसको चाहिँ पढाइ खर्चको लागि दिने भन्ने कुरा माथिबाट फिक्स भयो भने कार्यान्वयन निकायलाई त्यो वितरण गर्नमा कुनै पनि समस्या छैन।
तर
भएको कुरामा जहाँसम्म छ हामीले चाहिँ नि अनुगमन गर्दाखेरि केही कमी कमजोरी देखियो व्यवस्थापकीय पक्षमा, त्यो चाहिँ हामी तत्काल सुधार गर्नलाई निर्देशन दिइसकेको छ। दुई ठाउँ रहेछ यो चाहिँ यो क्षेत्र र त्यो क्षेत्र, त्यो के अरे देउखुरी क्षेत्र। देउखुरी क्षेत्रमा सिडिओ साहब सहितको नेतृत्वमा गएको टोलीले तुरुन्तै त्यसको चाहिँ निकास दिइसकेको छ। भएको स्रोत साधनको इफेक्टिभ युटिलाइजेसनको लागि हामीले जोड गरिसकेका छौँ। जहाँसम्म एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो कमलहरीको विषयमा अलिकति यहाँ समस्या के देख्यो भने समुदायमा आधारित परिवारमा आधारित पुनर्स्थापना हुनुपर्नेमा एक ठाउँमा ल्याएर जम्मा गर्ने, अनि त्यसपछि 10 क्लास पढेपछि ऊ चाहिँ आत्मनिर्भर हुन सकेन भने त्यसपछि चाहिँ नि छोड्ने जाने खालको जस्तो त्यो खालको नीति भयो भने पनि त्यसले चाहिँ दिगो समाधान दिँदैन। त्यो परिवारमै उसलाई चाहिँ केही त्यहाँ सहयोग पुर्याएर त्यसैमा चाहिँ उसै आफ्नो घरबाट विद्यालय गएर उसले चाहिँ केही सिक्यो र केही गर्न सक्यो भने त्यहाँ पुनर्स्थापन गर्न सजिलो हुन्छ। तर चाहिँ एक ठाउँ ल्याएर जम्मा गरेर 10 क्लासपछि उसलाई चाहिँ छाडिदियो, यो अवस्थाले चाहिँ नि अलिकति समस्या ल्याउँछ है भन्ने दिगो रूपमा मैले यसलाई दिगोपना देखेको छैन। मैले यो नीतिगत रूपमै सुधार हुनुपर्छ।
तर जहिले पनि माथि नै दोष देखाउने कुराबाट उम्किनुभन्दा त 12 करोड बजेट निकासा भयो, तर त्यो खर्च गर्न नसकेर 9 करोड त फिर्ता भएको छ नि।
हामीसँग एकदम थोरै रकम छ, हुनसक्छ अब त्यो शिक्षा कार्यालय पनि आएको छ, अब त्यो महिला विकास कार्यालयमा पनि कुनै कार्यक्रम पेन्ट्रेट गरेर दिएको छ भने त्यहाँ पनि होला, अरू निकायमा होला। तर अब देख्दाखेरि ठुलो भयो, तर उसले दिने कति भनेको छ, पर हेडमा कति उसलाई लाभान्वित गर्न खोजेको छ त्यो कुरा हामीले निर्देशिकामा प्रष्ट लेखेको हुन्छ। त्योभन्दा बढी त हामीले भागु भएर दिन सक्दैनौँ।
नमस्कार, मेरो नाम आशा चौधरी। म चाहिँ बनगाउँ होस्टेलबाट आएको हो। म चाहिँ जिल्ला प्रशासन अधिकारीज्यूलाई के प्रश्न सोध्न चाहन्छु भने हाम्रो त्यहाँ छात्रावासमा बस्ने मुक्त कमलरीहरूलाई 10 महिनाको मात्रै बजेट आउँछ अनि हामी 12 महिना बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी 10 महिना त खान्छौँ, तर बाँकी 2 महिना हामी कहाँ गएर बस्ने, के खाने?
मेरो नाम आशा चौधरी, म बस्ने बेला गाविस वार्ड नम्बर 4। हाम्रो विद्यालयमा यस्तो छ, आज अहिले सालदेखि मैले थाहा पाइराखेको एसएलसी दिने विद्यार्थी पास भएकालाई सुविधा छ, फेल भएकालाई छैन भन्छ। यो एसएलसी नकटेका विद्यार्थीले के गर्ने? यो देशको नागरिक नहुने, केही काम नपाउने कि के गर्ने? या त तपाईँहरूले चाहनुहुन्छ एकचोटि हामी जस्तै पहिला सानोमा हामी अरू घर बसेका हौँ, त्यसैले हाम्रो जग बलियो पहिल्यैदेखि चाहिँ हुँदैन नभएका कारणले एक त सरकारी विद्यालयमा जब पढ्छौँ त्यही पनि त्यो फेल भएकालाई केही सुविधा छैन भन्नुहुन्छ भनेपछि के तपाईँहरूले आफ्नो छोराछोरीलाई 10 क्लास कटेन भनेपछि पढाउनु हुँदैन त?
म विनोद केसी, मानवाधिकार कर्मी। गत वर्ष काठमाडौँमा यो दाङको सिर्जना चौधरी कमलरी बसिरहेको बेलामा काठमाडौँमा जलेर मृत्यु भयो या मारियो अहिलेसम्म त्यो केही थाहा छैन। त्यसको बाल कल्याण समिति, यहाँको विभिन्न अधिकारकर्मी सङ्घ संस्थाहरूको एउटा घटना अध्ययन टोली गठन गरेर सबै प्रतिवेदन हामीले उहाँलाई बुझाएको छौँ। तर प्रहरी प्रशासन, त्यति बेलाको प्रहरी प्रशासन उहाँको विषयमा छिसिक्क अनुसन्धान गर्न पनि चाहेन।
म लालिका पोखरेल। माननीय सभासदज्यूलाई मैले के राख्न खोजेको छु भने संविधानमा मात्रै बहिनीहरूको कुराहरूलाई राख्दाखेरि भोलि उनीहरूले फेरि आफ्नो अधिकार प्राप्त गर्न नसक्ने अवस्था हुन्छ। त्यसैले गर्दा संविधानको मौलिक हकमा मुक्त कमलर्नी बहिनीहरूको हक हुनेछ भन्ने कुराहरूलाई हाम्रो सभासदले अहिले यो संविधान निर्माण गर्ने प्रक्रियामा राख्न सक्नुहुन्छ कि हुन्न, यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने मैले एउटा कुरा यो जिल्ला प्रमुख अधिकारीज्यूलाई मैले के भन्न चाहन्छु भने जुन समिति उहाँ नहुने बेला यहाँ गठन भइसकेको अवस्था थियो, पत्रिकाबाट पनि यो समिति गठन भइसकेको छ, यो समितिबाट भोलि बालबालिकाहरूलाई हामीले उद्धार गर्छौँ भन्ने कुराहरू पनि भइसकेको अवस्थामा अहिले त्यो निस्केर भएको हुनाले यहीँ हाम्रो दाङ घोराई तुलसीपुर क्षेत्रमा पनि थुप्रै कमलर्नी बहिनी भएको हुनाले यो प्रक्रियालाई अब कसरी अगाडि लग्ने र उनीहरूलाई कसरी पुनर्स्थापना गर्न सकिन्छ भन्ने कुराहरूलाई म उहाँसित राख्न चाहन्छु।
यहाँ एउटा सबैभन्दा ठुलो प्रश्न उठ्यो, सिर्जना चौधरीको आत्महत्या गरेकी हुन् कि उसलाई मारिएको भनेर अहिलेसम्म त्यसको सही तथ्य सूचना बाहिर आएको छैन। यो के कारणले आउन सकेन?
अब यो ज्यान मार्ने काम भएको छ, त्यो चाहिँ प्रहरीले अनुसन्धान गर्छ। अब त्यसको बारेमा एसपी साहबलाई सोध्न राम्रो होला।
हजुर, अर्को प्रश्न पनि यहाँलाई आएको छ, अहिले पनि 363 जना कमलरीहरू अहिले पनि बेपत्ता छन्। कमलरी भएर बसेका हुन् अथवा होइनन् भन्ने विवरण अहिले पनि आएको छैन भन्दा जिल्ला प्रशासन कार्यालयले के गरिरहेछ त त्यो अभियानका लागि अहिले
ल अफ नेचर अनुसार के हुन्छ भने कसैले नि केही नमागिकन केही पनि पाइँदैन कि, अन्यथा नमान्नु होला, सानो बच्चा रोएन भने आमाले स्तनपान पनि गराउनुहुन्न कि। अब 300 बेपत्ता भयो भने, अब बेपत्ता भएको छ भने अब अनुसन्धान होला, खोज तलास होला।
कसले गर्छ अनुसन्धान?
म भर्खरै आएको हो, अब हामीले गर्छौँ नि।
अहिले पनि यहाँ जिल्ला प्रशासन कार्यालयभित्र सहायक जिल्ला प्रमुखको नेतृत्वमा चाहिँ यो गठन भएको छ र त्यसले अभियान पनि सुरु गरिरहेछ। त्यसले के काम गरिरहेछ भनिदिनुहोस् न,
अब सहायक प्रमुख जिल्ला अधिकारी त उहाँ मेलम्ची काज जानुभएको छ, यहाँ हुँदै हुनुहुन्न। अब कहाँबाट अनुसन्धान गर्ने? सरकारले यहाँको सहायक सिडिओलाई मेलम्चीमा काज पठाएको भन्ने मैले सुनेको छु दुई तिन महिनादेखि होइन।
कति समयको लागि?
समस्याहरू आएकै छैन क्या म कहाँ। अब यसरी आउनु पऱ्यो नि त। अब एनजिओहरू आइएनजिओहरू हुनुहुन्छ, फलाना ठाउँमा राखेको छ, मुक्त गर्नु पऱ्यो भने मैले सेक्सन अफिसर खटाइदिन्छु, मै आफै जान्छु। त्यो आएकै छैन।
अर्को चाहिँ अहिले जुन जिल्ला प्रशासनसँग सम्बन्धित प्रश्न छ, यो चाहिँ मुक्त कमलरीको बालबालिकाले अहिले पनि जन्म दर्ता र नागरिकता नपाएको समस्या पनि धेरै समस्या राख्नु भएको छ र त्यो समस्या पनि छ। नागरिकता दिनलाई यहाँहरूले किन रोक्नु भएको छ अहिले र जन्म दर्ता?
नागरिकता नेपालीले पाउने हो, नागरिकता प्रमाणको आधारमा मात्रै पाउने होइन, नेपाली जनताले, नेपाली नागरिकले पाउने हो, 16 वर्ष उमेर पुगेको नागरिकले पाउने हो। अब त्यो नागरिकता माग्न आए जतिकालाई नेपालीलाई मैले दिएको छु। अस्ति यो वादीहरूको सम्मेलन भएको थियो, वादी सम्मेलनमा यो कुरा आएको थियो, बाबुको पत्ता नलगाएको के गर्ने भनेको थिएँ, लिएर आउनुहोस् मैले मुचुल्का गराएर दिन्छु भनेको एकजना नै आएको छैन। खालि वकालत गर्ने गफ गर्ने मात्रै गर्छन्। खै यहाँ मैले कुनै पनि मुक्त कमलरीले अथवा बच्चाले नागरिकता पाएन भनेर कोही पनि आएको छैन मसँग। आउनुहोस् न, म प्रक्रिया मिलाएर दिइहाल्छु नि यहाँको हो भने, तर बाहिरको चाहिँ पाइँदैन।
यदि जन्म दर्ता र नागरिकतामा रोक्नु भएको छैन,
कहाँ रोक्ने, मैले त दिनु पऱ्यो नि त, दिलाउँछु नि मैले। कोही आएकै छैन, मागेकै छैन। मलाई मागे त तेल नराखिकन तरकारी खानु पऱ्यो, बेसार नराखिकन तरकारी खानु पऱ्यो, हामीलाई पकेट खर्च दिएनन्, हामीलाई बिरामी भएको बेला दिएनन् भने
जुन सरकार र मुक्त कमलरी सङ्घर्ष समितिमा जुन सम्झौता भयो त्यो सम्झौतामा के भनिएको छ भन्दा बलात्कारबाट जन्मेका बच्चाहरू अथवा ती बलात्कृत भएका महिलाहरूले पीडकबाट अंश पाउने भनेर भनिएको छ। त्यसको केही कार्यान्वयन भएको छैन अहिले?
कोही माग्ने आउँदैन त कहाँबाट दिने भने। कोही त आउनु पऱ्यो, समबडी आउनु पऱ्यो नि त कोही न कोही। म बलात्कृत भएँ, मेरो यस्तो बच्चा छ, औँसो पायो म तुरुन्त गर्छु त्यो। खै को आयो, को छ, कोही छ?
एउटा बहिनी आजभन्दा 5 वर्ष पहिला खेतमा रेप भइन्। त्यसपछि उनलाई बुवाले 20,000 रुपियाँ दिएर मिलापत्र गर्नुभयो र त्यसपछि उनको गर्भ रहेछ, बच्चा जन्मियो। बच्चा जन्मिएपछि त्यो बच्चालाई उनले हुर्काइन्, बढाइन् र त्यस क्रममा हामीले मुद्दा पनि हालिन्। उनले नाता रेपको केस हाल्न पाइएन, 6 महिनाको म्याद गइसकेको थियो। त्यसपछि उनले 5 वर्ष लाएर डिएनए टेस्ट गरियो। डिएनए टेस्ट गर्दा 1.5 वर्ष लाग्यो अनि फैसला भएर आइसक्यो र उनीको बच्चाको जन्म दर्ता र उनको नाता कायमको लागि नागरिकताको लागि हामी जिल्ला प्रशासनमा 6 महिना जति धायौँ। सर हुनुहुन्थेन, पहिलो सर हुनुहुन्थ्यो। त्यो अदालतको फैसलाले बकैदा साथ नाता कायम गरिदिएको छ, डिएनए टेस्ट भएको छ र पनि उनको परिवारको सदस्यले शनाखत नगर्दासम्म नागरिकता पाइएन। 6 महिनासम्म लगातार हामी लाएपछि हामी पनि थाकिसक्यौँ। अहिले हामीसँग 4-5वटा फैसला भइसकेको छ। डिएनए टेस्ट भइसकेका केस अथवा अरूलाई पनि त्यो परिवारकै सदस्यलाई ल्याउन नसकेको कारणले पुलिस प्रशासनले बारम्बार गर्दा पनि एउटा लमैको केस पनि छ। हामी 6 महिनादेखि मसँग फैसला समेतको ऊ छ, हामी लाग्दा लाग्दा नथाकेर छोडिसक्यौँ। र अस्ति हामीलाई श्रेष्ठ सरले एकपटक गाविसमा जानुहोस्, गाविसले दिन अहिलेसम्म दिएको छैन, फेरि श्रेष्ठ सरले यो किन दिएको छैन लेखिदिनको लागि गाविसमा जानुहोस् भन्नुभएको छ। हामी यो न्यायिक प्रक्रियामा लाग्दा लाग्दै थाकेर अब हामी के गर्ने भनेर छटपटाइरहेछौँ।
यहाँले त नागरिकता दिन रोकेकै छैनौँ भन्नुभएको थियो नि त, अघि रोकिया रहेछ नि त।
खै त म आएपछि रचनाजी आउनु भएको छैन मलाई भन्नु, आउनुभएको छ त
त्योभन्दा अगाडिको रेकर्ड त त्यो जिल्ला प्रशासन कार्यालयमा हुन्छ होइन?
होइन। त्योभन्दा अगाडिको रेकर्ड अब यस्तो हुन्छ, एउटा थालभरिको भात नै यो सानो मुखमा मैले एकचोटि राखेँ भने म खान सक्दिनँ, मैले छेउबाट खान थालेँ भने म सक्छु। प्रब्लमहरू पनि त्यस्तै हो, बिस्तारै सल्भ गर्ने हो, जो अगाडि आउँछ त्यसैलाई दिने हो कि होइन।
होइन, उहाँले त निवेदन दिएर अब अहिले भनिदिनुहोस् न उहाँलाई भोलि आउनुहोस् म नागरिकता दिन्छु भनेर।
अब यहाँ चाहिँ पहिला पहिला मैले अलरेडी भनिसकेँ नि, भोलि किन आजै, आज त अब बिदा भयो, अब जतिखेर आउनुहोस् न, म गर्छु नि भने। एभ्री प्रब्लमको सल्भ म गर्छु। एलडिओ साहबलाई के अनुरोध गर्छु भने यो नानीले चाहिँ पानी पाइएन भनेको छ, जीविसाबाट कृपया एउटा चाहिँ कल तुरुन्तै गाडिदिने व्यवस्था होस् र 10 महिनासम्मको मात्रै पैसा पाइन्छ, 12 महिना चाहिएको छ भने यो समस्यालाई जिल्ला शिक्षा अधिकारीजीले लेखेर तुरुन्त चाहिँ निकासाको लागि ल्याइदिन अनुरोध गर्छु।
यो समस्या त यहाँले पनि सुन्नुभयो, नागरिकताको समस्या, जन्मदर्ताको समस्या, परिचयको समस्या, त्यस्तै गरी छात्रवृत्तिको समस्या, समयमा नपाउने कुरादेखि धेरै समस्या चाहिँ यहाँ देखियो। र यहाँ पनि पहिला सभासद हुनुहुन्थ्यो, जुन बेला चाहिँ यहाँकै पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, 12 करोड रुपियाँ चाहिँ निकासा भयो कमलरीका लागि नेपालभरिमा, तर त्यो पैसा खर्च गर्न नसकेर त्यो बजेट फर्कियो। यहाँले पनि त कार्यक्रम ल्याउन नसकेको त देखियो नि।
जुन 12 करोड बजेट छुट्टियो त्यो म सभासद भएकै अवस्थामा छुट्टिएको हो र हाम्रै अनुरोधमा छुट्टिएको हो। अब अहिलेको खर्च असाध्यै अपुग भएको देखियो। अब करोडौँ बजेट छुट्टिएको छ, तर पनि बहिनीहरूले उहाँहरूलाई न्यूनतम खर्च गर्नको लागि पनि उहाँहरूसँग भनौँ कापी कलम देखि लिएर सामान्य लागि पनि उहाँहरूसँग सरकारले त्यसरी पढ्नको लागि सामग्रीहरू अहिले पनि पुर्याउन नसकेको अवस्था देखियो। हाम्रो जिल्लामा चाहिँ यी समस्याहरू रहेछन्, बहिनीहरूको यी समस्याहरू रहेछन्, कमलरीहरूको यस्तो यस्तो खालको समस्या रहेछ भनेर उहाँहरू यहाँबाट पनि फेरि माथि अनुरोध गर्यो भने त्यो नआउला भन्ने मलाई लाग्दैन। सबै कुरो केन्द्रमा एकैचोटि थाहा हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले बहिनीहरूले पनि निरन्तर आफ्नो अधिकारको लागि आफूले पाउने सरकारसँग जसरी हामीले एग्रिमेन्ट गरेका छौँ, जसरी सम्झौता गरेका छौँ, ती सम्झौता कार्यान्वयन गर्नको लागि बहिनीहरू पनि निरन्तर रूपमा लागिराख्नुपर्छ।
भन्ने माध्यमहरू पनि यहाँहरू नै हो, उहाँहरूले त कहाँ गएर भन्ने, जुन कुरा चाहिँ नीतिहरू चाहिँ यहाँहरूले ल्याउन नसकेको त हो नि।
त्यसकारणले होइन, एकदमै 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 थोरै अब म भन्दैछु, अब सिडिओ साहबले अहिले बोल्दै गर्दाखेरि जति सजिलै उहाँ बोलिराख्नु भएको छ नि, त्यति सजिलै काम गर्नुहुन्न। यो चाहिँ हामी तपाईँ हामी सबैले भोगेको कुरा हो कि म पनि हो, म पनि कुनै बेला जनप्रतिनिधि भएर संविधान सभामा पुगेको थिएँ। त्यतिखेर हामीलाई त कौन अवस्था थियो, कस्तो समस्या थियो भनेपछि आम सर्वसाधारण जनतालाई त कति समस्या छ भन्ने कुरो उहाँहरूले फिल गर्ने कुरा हो। त्यस कारणले हामीले जसरी अहिले बोलिराखेका छौँ त्यसरी जनताको त्यति सजिलै काम हामीले गरिराखेका छैनौँ। यो कुरा हामी भित्रैबाट पनि मनन गरौँ र कमलरी राख्नेहरूलाई जसरी हामीले दण्ड सजाय गर्छौँ भनिराखेको अवस्था छ, हामीले ती कामहरू गर्न सकिराखेको छैनौँ। यो कुरामा पनि जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयको अलिकति ध्यान जाओस्।
राजुजी, धेरै समस्या चाहिँ यहाँ सुन्नुभयो यहाँलाई पनि प्रश्न आएको छन्। त्यो आफ्नो समस्या राख्न सबै संविधान सभामा व्यवस्थापिका संसदमा पुग्छन् कि यहाँहरूले पनि यहाँहरूको कुरा चाहिँ त्यहाँ पुर्याउनुहुन्छ?
हरेकको समुदायको प्रतिनिधित्व गर्दै, आम जनताकै प्रतिनिधित्व गर्दै यो क्षेत्रबाट निर्वाचित भएर म संविधान सभाभित्र गएको छु। जुन आएको रकमहरू अपुग भयो भन्ने कुरा त्यसलाई मैले सम्बन्धित निकायहरूमा कुरा गरेर, किनभने जो 2500 रुपियाँ स्कुल उनीहरूको खर्चको लागि अहिलेको महँगीको समयमा 2500 रुपियाँ 500 रुपियाँ पकेट खर्च, ल ठिकै छ, पकेट खर्चलाई छोडौँ, तर पनि उसको खाना खर्च यताउता पुग्दैन र त्यसलाई तल्लो तहदेखि माथिल्लो तहसम्म पढ्न चाहने विद्यार्थीहरूका लागि व्यवस्था गर्नु पर्यो। र अर्को कुरा के छ भनेदेखि अहिले बहिनीले कुरा उठाउनु भयो, एसएलसी पास गरिसक्यो या फेल भइसकेपछि हाम्रो अवस्था के हो नि। अब हामीले के छ भने सरकारले देला, पढाइदेला या होस्टेलमा राखिदेला भन्ने भन्दा पनि अघि एलडिओ साहबले भने कुरामा म एउटा कुरामा केमा सहमत छु भनेदेखि जसको घर परिवारहरू छन् उनीहरूलाई हामीले त्यहाँबाट निकालेर ल्याइसकेपछि त्यहीँ स्थापना गरौँ र उनलाई दिनपर्ने सुख, उनीहरूको जुन सुविधाहरू उनीहरूलाई तिनी मार्फतै दिउँ र जसको परिवारहरू छैन त्यसलाई मात्रै हामीले होस्टेलमा व्यवस्थापन गर्न थाल्यो भनेदेखि त्यसले पनि अलिकति सजिलो पारेर जान्छ, एउटा मलाई त्यो लाग्छ। दोस्रो कुरो जो एसएलसी फेल भइरहेछन् अब उनीहरूलाई हामीले अब पढ्न पनि सक्दैन, मान्छेको सबै कुरामा क्षमता हुन्छ भन्ने छैन, फेरि उहाँहरूको समस्या बहिनीले अघि भन्नुभयो जग बलियो छैन। अब हामीले खालि यो क्याम्पस र स्कुलको पढाइतिर लगाउने भन्दा उहाँहरूलाई के गरेर सिपमूलक कार्यहरूमा लगाउनु पर्यो, त्यतातिर हाम्रो ध्यान जान पर्यो। त्यसले गर्दा हामीले समग्र रूपमा मलाई के लाग्छ भनेदेखि समग्र रूपमा हाम्रो समस्या अहिलेको समस्या भने व्यवस्थापनकै समस्या हो।
हजुर, हामीसँग प्रहरी प्रमुख खिनु प्रसाद आचार्यजी हुनुहुन्छ। सृजना चौधरी जसको चाहिँ हत्या भयो, त्यसको सत्य तथ्य चाहिँ बाहिर ल्याउनलाई के अप्ठ्यारो छ?
हजुर,
यो केस यस जिल्ला प्रहरी कार्यालयमा दर्ता भयो जस्तो मलाई लाग्दैन। यो काठमाडौँमा दर्ता भएको र काठमाडौँमा दर्ता भएको केसहरूको यो कानुनी प्रक्रिया अनुसार जहाँ चाहिँ दर्ता भएको छ त्यहाँको मिसनका सम्पूर्ण अङ्गहरू त्यहाँ हुने भएको हुनाले त्यहाँ सम्पर्क गर्दा कानुनी रूपमा त्यो उचित हुने देख्छु। र यो कमलरी जस्तो संवेदनशील कुराहरूमा सरकार नै चाहिँ अति नै एकदम संवेदनशील भएको अवस्थामा त्यसको कानुनी पक्षको हिसाबमा, कानुनी प्रक्रियाका हिसाबमा नेपाल प्रहरीले समूह ऐन अनुसार नै यसलाई कारबाही अगाडि बढाएको हुन्छ। त्यसमा हामी अत्यन्त संवेदनशील छौँ। र यसको जानकारीको सम्बन्धमा हुन त म आएको भर्खर 4 महिना हुँदैछ, त्यही कारणले पनि होला यस सम्बन्धमा कसैले सोधपुछ गर्न पनि आउनु भएको छैन। र यस सम्बन्धमा जहाँसम्म लाग्छ यो जिल्ला प्रहरी कार्यालयको दाङको दायराभित्र पर्दैन होला, किन घटना काठमाडौँमा भएको हुनाले।
हाम्रो प्रहरी प्रमुखजीले भन्नुभयो हामीले मुक्त कमलरी भनेर घोषणा गऱ्यौँ, कानुन तह मुक्त कमलरी यहाँबाट ओसार कसार गर्न पनि पाइँदैन, यहाँ राख्न पनि पाइँदैन भन्ने कुरा हो। घोषणा मात्रै गर्ने कि कानुन कार्यान्वयन पनि गर्ने? अनि यहाँबाट दाङबाट लालमटियाबाट त्यो मुक्त कमलरी लगिएको छ, त्यो लग्ने मान्छेलाई कारबाही गर्नु पर्दैन? बेचबिखनमा अब ओसार पसारमा प्रहरीले अनुसन्धान गर्नु पर्दैन? हामीले त्यति बेलै हामीले डेलिगेसन गरेर हामीले कतिपटक दबाब दियौँ, तर प्रहरीले त्यो एक ऊ पनि त्यति बेलाको सिडिओ त्यति बेला प्रमुखले गर्न सकेनन्। नागरिकलाई जवाब तपाईँले यहाँ पनि दिनुपर्छ। सहायक सिडिओ छैन, सरकारले खटा छैन, सहायक सिडिओ ल्याउने जिम्मा कसको?
सभासदज्यू यहीँ बसिरहनु भएको छ, प्रमुख जिल्ला अधिकारी जिल्ला हाँक्ने प्रमुख प्रशासक तपाईँ हो, अनि सहायक सिडिओ तपाईँ पन्छिन पाइन्छ? तपाईँले त्यो काम तपाईँले गर्ने कि नगर्ने?
प्रहरी प्रमुखजीलाई यसको जवाफ दिनका लागि पनि अनुरोध गर्छु।
जहाँसम्मको कुरो छ, जिल्ला प्रहरी कार्यालयको कुरो छ, जिल्ला प्रहरी कार्यालयमा यस्ता प्रकारका उजुरहरू हाल आएर परेका छैनन्। जुन पहिलाका कुराहरू थिए, पहिलाका कुराहरू कानुनी प्रक्रियामा गइसकेका छन्। यदि कानुनी प्रक्रियामा गएका छैनन्, त्यस्तो समस्या छ भने जुनसुकै बेला पनि जिल्ला प्रहरी कार्यालयमा आएर तपाईँहरू बुझ्न सक्नुहुन्छ।
जब सरकारले मुक्त कमलरी देशलाई नै घोषणा गरिसक्यो भने त्यसको अनुगमन गर्ने निकायहरू भनेको त यहाँ होइन, कसले आएर उजुरी गर्ने?
अनुगमन गर्ने पक्कै पनि नेपाल प्रहरीको होला, तर त्यसको सेयर होल्डरमा अरू पनि होला नि। नागरिकको कर्तव्य होइन यसमा, अन्य खालका सङ्घ संस्थाको कर्तव्य हुँदैन यसमा। प्रहरीले मुक्त कमलरीको मात्र सङ्ख्या लिएर हिँड्ने मात्र दायित्व प्रहरीको मात्र होइन जस्तो लाग्छ मलाई।
ती मुक्त कमलरीहरू फेरि अरू देशमा लगेर बेचिए भने यहाँहरूले अनुगमन गर्ने जिम्मा त यहाँहरूको हो नि।
अनुगमन गर्ने जिम्मा 100% प्रहरीको होइन, मैले त्यति मात्र भन्नु खोजेको।
को पर्छन् त्यसमा अरू भनिदिनुहोस् त।
अनुगमन गर्ने उसमा सम्पूर्ण के अरे नागरिक समाजदेखि लिएर सम्पूर्ण नागरिकहरू, देशका सम्पूर्ण नागरिकहरूको दायित्व हो। त्यसमा बढी पर्सेन्ट म भन्दैछु, मेरो कुरा सुन्नुहोस् न पहिला।
सबै नागरिकको दायित्व भने नेपालमा प्रहरी चाहिँ किन चाहियो? यहाँहरू जस्तो व्यक्ति किन चाहियो?
होइन, प्रहरीको पर्सेन्ट सेयर बढी पर्ला, तर त्यसको सम्पूर्ण दायित्व
सबै तपाईँहरूकै पर्छ। राज्यमा शान्ति सुरक्षा दिने जिम्मा यहाँहरूकै हो। यहाँ यो सबै नागरिक भयो भने यहाँ किन चाहियो?
शान्ति सुरक्षाको कुरो एउटा छ, कमलरीको कुरो अर्को छ भन्नुहोस् न।
यो शान्ति सुरक्षा भयो कि भएन? यो
शान्ति सुरक्षाको दायित्व पनि नेपाल प्रहरीको हो, त्यसमा दुई मत छैन। तर त्यसको कति पर्सेन्ट नेपाल प्रहरीले मात्र गर्न सक्छ भन्ने कुरा त बुझ्नु पर्यो नि यहाँहरूले पनि।
तपाईँहरूलाई कति प्रतिशत मात्रै हेर्ने जिम्मेवारी भनेर दिएको छ?
पर्सेन्टको छैन त्यसमा दायित्व
सबै जिम्मेवारी नेपाल प्रहरीले लिनुपर्छ नि।
होइन, नेपाल प्रहरीको होइन, मैले भनेकै छैन, नेपाल प्रहरीको हो। त्यसलाई नेपाल प्रहरीलाई अरूको साथ चाहिन्छ कि चाहिँदैन? एक्लो नेपाल प्रहरीको चाहिँ मात्र प्रयासले सफल हुन्छ कि हुँदैन भन्ने कुरो यहाँहरूले पनि बुझिदिनुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
हाम्रो थारूमा के छ भनेपछि प्रत्येक महिनामा एउटा भान्से फेरिन्छ कि त्यो हाम्रो थारू परिवार ठुलो भएको कारणले। तर भान्से फेर्दाखेरि उसलाई नुन कहाँ छ, तेल कहाँ छ है भनेर जिम्मेवारी दिएर जान्छ। त्यस कारणले हाम्रो प्रत्येक महिनामा सिडिओ फेरिने, प्रत्येक महिनामा एसपी डिएसपी फेरिने, फाइल लिएर जाने बेला म भर्खर आएको हो। सिडिओ फेर्ने बित्तिकै हामी फाइल लिएर जाने बेला म भर्खर आएको हो। डिएसपीलाई फाइल लिएर जाने बेला हामी भर्खर आएको हो भनेपछि भर्खर भर्खरको सबै कान होइन नेतृत्व तहको व्यक्तिलाई हामी उहाँले भर्खर भर्खर गर्दै जानु हो भने पुरानो पीडितहरूले न्याय चाहिँ कहिले पाउने? र यहाँ म यो रेप केसलाई लिन चाहन्छु। हाम्रो 3 वर्ष अगाडि चाहिँ एउटा रेप केस भएको थियो यहीँ घोराईमा। यसमा चाहिँ 7 वर्ष कैद भनेको थियो, तर 9 महिना नबित्दै उसलाई चाहिँ जेलबाट मुक्त गरेको छ कि त्यो यदि त्यो भोला पछ्याइ चाहिँ दोषी हो भने उसलाई किन छोड्यो? कि त त्यो बलात्कृत बहिनी दोषी हो भने त्यो बहिनीलाई ल्याएर कारबाही गर्नु पर्यो, कि त त्यो भोला भन्ने व्यक्ति हो भने उहाँलाई फेरि जेलमा ल्याउनु पर्यो, उहाँलाई छोड्यो किन होइन? यो चाहिँ म उहाँलाई भन्न चाहन्छु। यो प्रत्येक उहाँहरू एसपी डिएसपी फेरि नै जाँदा हामी फाइल लिएर जाँदाखेरि कतिसम्म राख्ने?
म सूर्यविनायक माविको प्रधानाध्यापक। अहिले धेरै नानीहरूले यहाँ कुरा उठाइसक्नु भएको छ। त्यसमा मध्ये म के भन्न चाहन्छु भने नर्ती मात्र यत्रो छात्रावास हो जुन कि 12 महिना चल्छ। खर्च हामीलाई दसैँ महिनाको दिए पनि हामीले त्यसबाट तानेर भए पनि 12 महिना हामी त्यहाँ सञ्चालन गरेको छौँ। किनभने म पनि कमलरी मुक्त गर्ने बेला दाङदेखि लिएर देउखुरीसम्म घर घरमा मालिकको अगाडिबाट बच्चाहरूले ठुटेर लैजाने मान्छे पनि म हो। त्यसै कारणले म त्यो पीडासँग डाइरेक्ट टच भएकोले मैले 12 महिनासम्म त्यो छात्रावास खोल्छु। र अर्को कुरा, यो जुन सृजना चौधरीको कुरा भइरहेछ, यो राज्य जहिले पनि गरिबको पक्षमा छैन। किन छैन भनेपछि सृजना चौधरीको हत्या भएपछि त्यसको लागि हामीले हाम्रो अधिकार चाहियो भन्दाखेरि राज्यले पुलिस लगाएर कति कमलरीमाथि दमन गर्यो। यहीँ उर्मिला चौधरी हुनुहुन्छ, उहाँ मरणसम्म कुटाइ खानुभयो र कतिजना सभासदहरूले पनि कुटाइ खानुभयो। यही हो राज्यको दायित्व भनेको। एउटा अपहेलित बच्चाले अर्को घरमा ज्यान फाल्छ भने त्यसको अधिकार खोज्दाखेरि उल्टै प्रहरीले चाहिने दमन गर्ने, यही हो सर राज्यको नीति। सृजना चौधरीको हत्या भइसकेपछि एक वर्ष बितिसक्दा किन त्यो कुरा कसले लुकाएर राखेछ, किन लुकाएर राखेछ? त्यो मान्छे जसले लगेर गएको थियो त्यो इन्जिनियर हो र उहाँ चाहिँ नेपाल सरकार कर्मचारी हो। दुर्गम विकास समितिमा जाहिर गर्नुहुन्छ उहाँ। खै राज्यले हेरेको? अझ राज्य संवेदनशील छ? कहाँ छ राज्य संवेदनशील? एकजना बच्चा हाम्रो डेथ भइसकेको छ छात्रावासमा बसेर, उसलाई सिकल सेल एनिमियाले डेथ भएको हो। अहिले पनि एउटा बच्चा सिकल सेल एनिमियाले पीडित छ, उसलाई हामीले कान्ति बाल अस्पतालमा भर्ना गरेका थियौँ। कान्ति बाल अस्पतालले राम्रो हेरिराखेको थिएन। म राजुजीलाई फोन गरेर तपाईँको क्षेत्रको बच्चा हो, यहीँ सौँडाको बच्चा हो, तपाईँले हेरिदिनुहोस् त्यो बच्चालाई। सरकारले नीतिगत व्यवस्था गरेको छ अरे, कहाँ व्यवस्था गरेको छ त्यो? अहिले हामीले 21,000 रुपियाँ खर्च गरेर कान्ति बाल अस्पतालमा उसको औषधि गरेर आएका छौँ। त्यो बच्चा प्रत्येक महिनामा त्यतिकै पैसा चाहिन्छ, अनि हामीले छात्रावासमा कसरी त्यसलाई पाल्ने?
मुक्त कमलरी भनेको स्पेसल महिला नै हो, हामीले त्यसरी हेरिरहेको छौँ र राज्यको हिसाबले उहाँको दायित्व पनि हो मुक्त कमलरी बहिनीलाई चाहिँ हेर्नुपर्ने, उहाँहरूको ठाउँमा चाहिँ गएर कन्भिन्स गर्नुपर्ने, उहाँहरूको समूह गठन गरेर उहाँहरूलाई आयार्जन गर्नुपर्ने र उहाँहरूको समस्याहरू उजागर गर्नुपर्ने काम उहाँको पनि हो। उहाँले के गरेर हेरेर बसिराख्नु भएको छ र उहाँको कर्तव्य के हो?
म सुशीला आचार्य। कमलरी बहिनीहरूले एसएलसी गरिसक्नु भएको छ, कोहीले 11 पढ्नुहुन्छ, कोहीले बिए पढ्ने पनि 100 जना जति छन् भन्ने कुरा पनि आयो। तर अहिले टटकारो समस्या उहाँहरूको रोजगारीको समस्या पनि उत्तिकै टटकारो छ। अहिले उहाँहरूले रोजगारी पाइरहनु भएको छैन। अर्को कुरा, एउटा कुरा सिडिओ साहबसँग पनि छ मेरो, सिडिओ सरसँग। अब के छ भने नागरिकतामा बाबुको नाम आमाको नाम भनेर त्यहाँ लेखेको हुन्छ। आमाको नाममा त के गराइदिनु भएको हुन्छ नि, इन्टु इन्टु लगाइदिनु भएको हुन्छ कि, जबकि उसले नागरिकता बनाउने व्यक्तिले, बच्चाले, बच्चा भनौँ कि के भनौँ, 16 वर्षको व्यक्तिले आमाको नागरिकता पनि लगेर गएको हुन्छ, बाबुको नागरिकता पनि लगेर गएको हुन्छ, तर आमाको नाममा इन्टु लगाइदिनुहुन्छ। उहाँले त्यो भन्न पर्यो, त्यो कक्षमा के भनिदिनु पर्ने, आमाको नाममा यदि प्रमाणपत्र जुट्छ भने त्यो आमाको नाम खाली नराखिदिनुहोस्, आमाको नाम पनि भरेर पठाइदिनुहोस्।
अब समस्या धेरै उठिसक्यो, समाधानका लागि के गर्नुपर्छ भनेर
म मनिता चौधरी, म चाहिँ सिभिल सर्भिसर। चाहिँ सरले भन्नुभएको कि भोकेसनल ट्रेनिङ पाएका बहिनीहरूलाई सरासर रोजगारीको व्यवस्था गर्ने, तर खै अझसम्म म 2 वर्ष भइसक्यो, अझसम्म मैले रोजगारी पाएको छैन। त्यसपछि म अहिले 68 69को ब्याज हो, तर मेरो 2 वर्ष बितिसक्यो, घरमै छु। म सिभिल सबवर्षीय त गरेँ है बुटोलदेखि। त्यसपछि म रोजगारीको लागि त्यसमा नगरपालिकामा आएको थिएँ। त्यहाँ आइसकेपछि मैले सरलाई भने कि सर सबवर्षीयको लागि के कस्तो व्यवस्था छ, त्यसपछि कोटाहरू कस्तो छ, भोलिन्टियरको लागि कस्तो छ भन्दाखेरि हाम्रो पोलिसीमा नै छैन सबवर्षीयको भोलिन्टियरमा भन्ने कुरा गर्नुभयो। त्यसपछि म त्यहाँबाट आएँ। त्यसपछि डिभिजन कार्यालयमा गएका थिएँ। तिमी जस्तो पढेको सबवर्षीयको पनि यहाँ के काम हुन्थ्यो भन्ने कुरासम्म गर्नु। अब म के गर्ने?
म सुदीप गौतमजी हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको अध्यक्ष दाङको।
एउटा कुरा के हो भने म सिडिओ साहबलाई आग्रह गर्न चाहन्छु। 2065 साल माघ 2 गते दाङ जिल्ला कमलरी मुक्त घोषणा भयो। 2077 असाढ 13 गते नेपाल कमलरी मुक्त राष्ट्र घोषणा भयो। अघि बाल कल्याण समितिका सदस्य जो सिडिओ साहबकै अध्यक्षताको समिति हुन्छ, त्यसका एकजना सदस्यले 100भन्दा बढी अझै पनि कमलरी रहेको भनेर यहाँ जानकारी गराउनु भयो। राज्यको घोषणा विरुद्ध कमलरी राख्नेहरूलाई यहाँले कहिलेबाट कारवाही गर्नुहुन्छ? कमलरी राख्नेलाई कारवाही गर्नुहुन्छ कि कमलरीलाई उद्धार मात्रै गर्नुहुन्छ? मेरो एउटा प्रश्न। दोस्रो प्रश्न यहाँ उपस्थित सबै सरोकारवालालाई के हो भने मलाई दाङमा कति कमलरी मुक्त भए, कति कहाँ छन् र कति मुक्त हुन बाँकी छन् भन्ने सन्दर्भमा राज्यको तर्फबाट आधिकारिक तथ्याङ्क चाहियो। त्यो कुन निकायले दिने हो, यहाँ मलाई प्रश्न पारिदिनु पर्यो। धन्यवाद।
हाम्रो व्यवहारिक खालको शिक्षा छैन भन्ने कुरा हामी सबैले स्वीकारेका पनि छौँ। उसको जीवन निर्वाह गर्न सक्ने गरी चाहिँ उसले चाहिँ रोजगार या स्वरोजगारमा पुग्न सकेपछि मात्रै उसलाई चाहिँ छोडिनु पर्ने हुन्छ। हामीले उत्पादनमूलक क्षेत्रमा लगाउनको लागि हाम्रो यहाँको माटो सुहाउँदो, यहाँको भूमि सुहाउँदो, उहाँहरूको क्षमता सुहाउँदो एउटा हामीले कृषि उद्यमलाई हामीले चाहिँ छान्नुपर्छ। वास्तवमा कृषि उद्यमलाई छान्ने हो भने राज्यले एउटा नीति के ल्याइदिनु पर्यो भने हाम्रा गोठीका जग्गाहरू छन्, विभिन्न किसिमका अलपत्र गरेका जग्गा छन्, उद्यमी बनाउनका लागि पहल हुन्छ नि उद्योग वाणिज्य सङ्घले कुनै पनि बेला उहाँहरूलाई उद्यमी विकास सम्बन्धी तालिम दिने र उहाँहरूलाई स्थापना गर्नका लागि पहल गर्ने जति पनि आवश्यक हामीले चाहिँ काम गर्न सक्छौँ।
महिला तथा बालबालिकाले के गरिरहेको छ र के गर्नुपर्ने बजेट फ्रिजका कुराहरू उठेका छन्। म पहिले ती कुराहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। हाम्रो एकजना वक्ताले भन्नुभएको थियो आय आर्जनको कार्यक्रममा महिला तथा बालबालिका कार्यालयले समूह गठन गर्न पर्ने कुराहरू किन गरिरहेको छैन, के गरिरहेका छन् भन्ने कुराहरू छन्। र अर्को छ हाम्रो महिला सशक्तिकरणका क्षेत्रमा थुप्रै बजेटहरू आउँछ, करोडौँ बजेटहरू आउँछ फ्रिज भएका कुराहरू। अब मलाई लाग्छ अब करोडौँ बजेट भन्नुपर्दा मलाई लाग्छ अब यो रनिङ इयरको कुरो गर्ने हो भने कर्मचारीदेखि लिएर कार्यक्रमको सम्बन्धित कुरो गर्ने हो भने 1,60,00,000 बजेट भएको कार्यालयमा अब करोडौँ बजेट फ्रिज त कसरी जाला। र अर्को कुरो यो आयार्जन र समूह गठनको कुरा गर्ने हो भने विगतका दिनमा जब मुक्त कमलरी घोषणा भयो त्यति बेलामा महिला तथा बालबालिका कार्यालयले सम्बन्धित सरकार मुक्त कमलरी मञ्च र कमलरीसँग सरकार राखेर काम गर्ने स्वानसँग मिलेर हामीले जस्तो मानपुर,
अहिलेको कार्यक्रम के छ भनिदिनुहोस्।
त्यसपछि हामीले ती कमलरीहरूको लागि आयार्जनको कुरो गर्नको लागि भनेर ती मानपुर, धनौरी र बिजोरी गरेर झन् 3,60,000 रुपियाँ हामीले सिपमूल्य कार्यक्रमका लागि हामीले कार्यालयबाट अनुदान स्वरूप दिएको थियो भने गरुवा गाविसमा 2,20,000 रुपियाँको अनुदान स्वरूप हामीले सिपमूल्य कार्यक्रमको लागि कमलरीलाई दिएको छ। र अब आयो कस्तो छ भने हामीले एउटा मुक्त कमलरी सधैँ मुक्त कमलरी नभनेर उनीहरूलाई संस्थागत मार्फत, संस्थागत विकास मार्फत जहाँ हाम्रो महिला सहकारी संस्थाहरू छन् तिनीहरूलाई टाइप गर्दै लैजाने र तिनीहरूलाई समूहमा आबद्ध गर्ने भन्ने उद्देश्य रहेको छ। र त्यो अनुसारले सम्बन्धित संस्थाबाट हाम्रो फिल्ड कर्मचारी तिनलाई यसरी मिलाएर लिएर गएको कुरोहरू छ।
जुन 2066 सालमा यहाँहरूले सिपमूलक कार्यक्रम यहाँ ल्याउनु भएको थियो, अहिले मुक्त कमलरीका लागि भनेर छुट्टै कार्यक्रम केही पनि छैन।
हजुर, छैन। यस अब महिला
हजुर, म चाहिँ जिसिएज्यूलाई अन्त्यमा यहाँ उहाँहरूले भन्नुभएको छ नि एसएलसी फेल भएकोलाई अहिले पनि पढाउने खर्च चाहिँ दिँदैन हो।
विद्यार्थीले पढ्नुपर्छ, फेल हुने विद्यार्थी होइन, फेल भएकोलाई कुनै सपोर्ट हुँदैन, उत्तीर्ण हुनेलाई अगाडि कन्टिन्यू छ, त्यति मात्रै भने।
अनि उहाँले भन्नुभएको छ यहाँको छोराछोरी फेल भयो भने पढाउनुहुन्छ कि पढाउनु पनि भन्नुभएको छ, त्यो चाहिँ जवाब दिनुहोस् न।
धन्यवाद। हो, जसका छोराछोरी हुन् उनीहरूले राम्रोसँग पढाउनु पर्यो। छात्रावासमा बस्नेहरूको तपाईँले हामीले यहाँ धेरै कुरा गऱ्यौँ, तर पढाइको स्तर कस्तो छ? छात्रावासमा बस्नेहरूको पढाइ हेर्ने हो भने घरबाट आउनेहरूको भन्दा पढाइको स्तर अझ न्यून छ। त्यो किन? पढ्न ध्यान दिनु पर्यो र लगातार पास भएर जानु पर्यो। अगाडि विद्यार्थी हुने हो भने त्यहाँ सपोर्टको प्रावधान छ, अनुत्तीर्ण हुनेहरूको नपढ्नेहरूको शिक्षाले हेर्न सक्दैन अहिलेको प्रावधान अनुसार।
शिक्षा कार्यालयको नीति गतिलो नभएर उहाँहरू फेल हुनु भएको हो कि उहाँहरू कमजोर भएर चाहिँ फेल हुनुभएको?
पढ्ने विद्यार्थीले आफूले पढ्नु पर्यो।
स्थानीय विकास अधिकारी यहाँको प्रतिबद्धता केही छ कि?
कमलरीको हकमा जिल्ला स्तरीय समिति छ निर्देशिकाले दिएको, त्यसको शिक्षा समिति अध्यक्ष म नै भएको हुनाले हामीले छिटै मिटिङ गरेर यस विषयमा भएका समस्या समाधानलाई तत्काल समाधान गर्ने कुरो छ। नीतिगत तहमा माथि के गर्न गर्दा इफेक्टिभ हुन्छ भन्ने विषयमा पनि हामीले यहाँदेखि चाहिँ नै रिकमेन्ड गर्ने कुरा हामीले सोचेका छौँ। हाम्रो त्यो कार्ययोजना परेको छ। तर अब नीतिले मैले पहिले पनि भने भावुक भएर दयामाया लाग्ने एउटा कुरा भयो, तर नीतिले नबोलीसम्म त्योभन्दा बढी दिन सकिँदैन।
प्रमुख जिल्ला अधिकारीज्यूलाई म अब अन्त्यमा यहाँ जति प्रश्न आएका छन् यहाँले धेरै प्रश्नहरू सुनिसक्नु भएको छ,
म जे बोल्छु त्यो गरेरै हिँडेको हुन्छु जुन जिल्लामा बसे पनि। म 2048 सालदेखि प्राय सिडिओ छु म, र म बसेको जिल्लामा म फर्केर जाँदा छिको भनेको मैले सुनेको छैन। म दाङमा आएँ, यहाँ समस्या रहेछन्, समस्या छन्। यो एउटा के हुन्छ भने एउटा जिल्लामा काम गरेपछि त्यही प्रकृतिका समस्याहरू हुन्छन्, केही पृथक पनि हुन्छन्। जस्तै अब कमलरी नभएको ठाउँमा आएँ म, बारामा कमलरी छैन, यहाँ कमलरी भएको ठाउँमा आएँ म। अब अलिकति मैले पनि अध्ययन गर्नुपर्छ। ठिक हो, मेरो रेस्पोन्सिबिलिटी हो सहायक सिडिओ साहबलाई यहाँ ल्याउने, मैले चिठी लेखेर पठाएको छु, मन्त्रालयबाट आएको छैन है। र अब जस्तै उहाँ बाल कल्याण समितिको सदस्य हुनुहुँदछ, उहाँलाई म एकदम नमन गर्छु। उहाँले कहिले पनि यस्तो भयो, यसरी चाहिँ मुक्त कमलरीहरू काठमाडौँतिर लगिरहेका छन्, तपाईँले थाहा पाउनु भएको छैन भनेर फोन पनि गर्नु भएन र यो सम्बन्धी कुरा पनि भन्नु भएन। भनिदिएको भए पनि म अलिकति सजग हुन्थेँ। हेर्नुहोस्, इन्फर्मेसन नभई त कहाँ गर्न सकिन्छ त नि। इन्फर्मेसन त दिनुपर्छ, जनताले दिनुपर्छ, पीडितले दिनुपर्छ। हो, हाम्रो दायित्व हो, सरकारको
मुक्त कमलरी
प्रतिनिधि हो, हरेक कुराको चाहिँ इन्फर्मेसन लिनुपर्छ। जस्तै अब हाम्रो उर्मिलाले भन्नुभयो नुन तेल जिम्मा लाएर जान्छ, हो नुन तेल जिम्मा लाएर जान्छ। म आउनुभन्दा पहिले एक हप्ता पहिले जानुभएको थियो सिडिओ साहब, त नुन तेल त्यहीँ छ, मैले आफै हेरेर पनि पकाउनु पर्छ। त्यो जस्तै अब एकजनाको चाहिँ जन्मदर्ता भएन भनेको छ भने जन्मदर्ता मैले गराउनु त होइन, त्यो एलडिओ साहब अन्तर्गतको सचिव हुन्छ। तर त्यो जन्मदर्ता आएन भने त्यो बच्चा लिएर म आमा आउनुभयो भने एउटा निवेदन लिएर मैले प्रक्रिया अनुसार यो जन्मदर्ता गरिदिनु हुन अनुरोध छ भनेर मैले एलडिओ साहबलाई लेख्छु र उहाँलाई फोन पनि गर्छु, अनि उहाँ गएर जन्मदर्ता होला भन्ने मैले विश्वास राख्छु। र मैले दुई तिनवटा नागरिकता दिइसकेँ, पति आएर सही गरेन, घरको मान्छे आएर सही गरेन, रोकिएका मान्छेहरू दुई तिनवटा नागरिकताहरू मैले दिइसकेँ। अब कसैले चाहिँ अब घरको मान्छेलाई रिस उठेर उसले सही गरिदिएन भने उसले नागरिकताबाट वञ्चित हुनु त भएन। अब मैले सही नागरिकता दिएको छु। जस्तै अब उहाँ हाम्रो पत्रकार महोदयले सोध्नु भएको छ, हाम्रो अध्यक्षले यो कमलरी कति छन्, के हो, यो रेकर्ड चाहियो भन्नुभएको छ। ठिक छ, रेकर्ड अब म कहाँ छ भने मैले दिन्छु, नभए मैले खोजेर दिउँला, नभए महिला विकासमा छ कि शिक्षा कार्यालयमा छ कि कहाँ छ म खोजेर दिने प्रयास गर्छु। त्यो मेरो दायित्व अन्तर्गत पर्छ कि। टेलिफोन नम्बर पनि ठाउँ ठाउँमा भन्ने गरेको छु। मेरो टेलिफोन नम्बर 9859, किन भन्दिनँ, 9857807777 दाङको प्रमुख जिल्ला अधिकारीको नम्बर हो।
यहाँ भनिदिनुहुन्छ? ल भनिदिनु।
कसैलाई पनि, कसैले जाँड खाएर दुःख दिन्छ, कसैले छिमेकीले दुःख दिन्छ, कसैले बाटा हिँड्दा केही हुन्छ अथवा कहीँ दुर्घटना हुन्छ अथवा कसैका केहीका समस्याहरू हुन्छन् भने त्यसमा फोन गरेर गरिदिनु होला, म चाहिँ गर्छु।
शान्ताजी, अन्त्यमा यहाँको प्रतिबद्धता के हुन्छ? धेरै समस्या त यहाँले पनि सुन्नुभयो र यहाँलाई पनि थाहा छ। यी समस्याको समाधान गर्नका लागि के गर्नुपर्छ र यहाँको व्यक्तिगत प्रतिबद्धता के हुन्छ?
धेरै नेताहरू प्रधानमन्त्री हुनुभयो, मन्त्री हुनुभयो, सांसद हुनुभयो, तर सर्वहारा श्रमजीवी वर्गभित्र कमलरीहरू पनि पर्छ। त्यस कारणले गर्दाखेरि सर्वहारा श्रमजीवी वर्गहरूको नाममा कैयौँ नेताहरू प्रधानमन्त्री हुँदासम्म पनि, कैयौँ नेता मन्त्री हुँदासम्म पनि, कैयौँ नेता सांसदहरू हुँदासम्म पनि कमलरीहरूको अवस्था अहिले जस्ताको तस्तै छ। उहाँहरूले अहिले पनि राज्यबाट पाउने सेवा सुविधा पाउन सक्नु भएको छैन। यो चाहिँ मैले राजनीतिक दलका सबै राजनीतिक दलका नेताहरूलाई, दललाई यहीँबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। सरकारी निकायलाई पनि मेरो हार्दिक अनुरोध के छ भने, म कतिपय ठाउँहरूमा देख्छु छलफल भइराखेको बेलामा सरकारी निकायका कर्मचारीहरू उसको मुख उसले हेरेर खुसखुस कुरा गर्ने, उसको मुख हेरेर उसले खुसखुस कुरा गर्ने, अनि यी वास्तविक मुद्दाहरूलाई साँच्चीकै ती पीडाहरूलाई चाहिँ त्यति धेरै आत्मसात गरेको मैले महसुस गरेको छैन। कतिचोटि ती बहिनीहरूले अथवा कतिचोटि त्यो पीडितहरूले प्रत्येकचोटि एलडिओ साहब फेरिराख्नु होला र प्रत्येकचोटि ज्ञापन पत्र बुझाउन आइराख्ने, आफ्नो समस्या राख्न आइराख्ने, सिडिओ साहब जतिचोटि फेरिरहनु होला र त्यतिचोटि ती पीडितहरूले आइराख्ने त्यो सम्भव हुँदैन नि। त्यस कारणले गर्दाखेरि मेरो पालामा खै म त भर्खरै आएको, मलाई त्यो थाहा छैन, यसरी चाहिँ पन्छिने काम हामी गरेनौँ भने अझ राम्रो होला भन्ने मलाई लाग्छ।
म अन्त्यमा राजु खनालजीलाई के सोध्न चाहन्छु, यहाँलाई पनि धेरै प्रश्न आएको छ र एउटा प्रश्नको जवाब चाहिँ उर्मिलाजीले उठाउनु भएको छ,
यो अदालतबाट छुटेको भन्ने कुरो आयो, यो अदालतमा गइसक्यो केस भएको कारणले मैले यहाँ पनि अब त्यो नबुझेर धेरै कुराहरू भनिरहन मिल्छ जस्तो मलाई लाग्दैन।
जुन यहाँको व्यक्तिगत कमिटमेन्ट के हुन्छ त?
एउटा कुरो मुक्त कमलरीहरू छन्, पढेर पनि उनीहरूले रोजगार नपाइरहेको अवस्था छ, उनीहरूलाई कुन खालको रोजगारीमा लगाउँदाखेरि कामहरू पाउन सकिन्छ या तालिमहरू या पढाइहरू गर्दाखेरि कामहरू पाउन सकिन्छ, कमसेकम त्यो रोजगारीमूलक शिक्षा र रोजगारीमूलक तालिमहरू उपलब्ध गरेर उनीहरूलाई आय आर्जनको व्यवस्था गर्नुपर्छ। र म आफ्नो तर्फबाट मेरो जिल्लामा कमलरी प्रथा विगत समयमा भएको कारणले त्यसलाई हामीले एउटा दण्डको व्यवस्था पनि गर्न पर्यो, जरिमानाको व्यवस्था पनि गर्न पर्यो र हामी पनि अलिकति सचेत हुन के जरुरी छ भनेदेखि मेरो परिवारबाट अब मैले कमलरीहरू पठाउनु हुँदैन भन्ने त्यो अभिभावकहरू पनि आफ्नो बच्चाहरूप्रति त्यति संवेदनशील हुन जरुरी छ। र म यो क्षेत्रको जनप्रतिनिधि भएका कारणले मेरो प्रतिबद्धता के हो भनेदेखि आइन्दा कसैलाई कमलरीको रूपमा कसैको घरमा बस्न नपरोस्, त्यो वातावरण सिर्जना गर्नका लागि मलाई यो क्षेत्रमा काम गरेका मुक्त हुनुभएका कमलरी बहिनीहरूले पनि मलाई सम्पर्क गर्नु पर्यो, भन्नुहोस् मैले के गर्नुपर्छ, मेरो व्यक्तिगत तर्फबाट म एउटा पदीय हैसियतबाट मैले के गर्नुपर्छ, म त्यसका लागि सधैँभर सरकारमा मैले गएर सरकारका व्यक्तिहरूलाई पनि धकधकाएर सरकारी निकायबाट पनि निर्णय प्रक्रियामा केही कुराहरू सुधार गरेर लिएर जान पर्ने छ भनेदेखि पनि म उहाँहरूको साथमा निरन्तर रूपमा लाग्नेछु। त्यो म प्रतिबद्धता यहाँहरूको बिचमा गर्छु।
हस्, धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु भएकोमा परशुराम अर्याल, शान्ता चौधरी र राजु खनाल यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी आजको यस कार्यक्रममा स्थानीय विकास अधिकारी, प्रहरी प्रमुख, जिल्ला शिक्षा अधिकारी, पत्रकारहरू, मुक्त कमलरीहरू र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले कार्यक्रममा मुक्त कमलरीका समस्याका बारेमा छलफल गऱ्यौँ। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।